1 2 3 4 5 6 7 8 9 10, यसलाई 10 चोटि गर्न पाए 1 लाख हुन्थ्यो। त्यो 1 लाखलाई 10 चोटि गर्न पाएदेखि 1 करोड हुन्थ्यो। मलाई पनि 1 करोड दान गर्न मन थियो। हजुरहरूलाई यो मैले जे बोलिरहेको छु, जे गरिरहेको छु त्यो कुरो प्रायोजित नलागोस्, किनकि मेरो नाम शङ्कर, श्री पशुपतिनाथको अर्को नाम पनि शङ्कर। मैले जे बोल्दैछु सत्य बोल्दैछु। किन बोल्दैछु भने म आज जुन ठाउँमा तपाईँहरूले देख्नु भएको छ, एउटा ठुलो मान्छे, एउटा हाई प्रोफाइलको मान्छे, छोरो पनि कलाकार, छोरी बुहारी पनि कलाकार, म पनि कलाकार, तर म बाउआमा हुँदा हुँदै अनाथ भएको मान्छे हो। तपाईँले अहिले गएर प्रमाण स्वरूप हेर्न चाहनुहुन्छ, यहाँ पञ्चदेवलमा पशुपतिमा यहाँबाट अलिकति हामी माथि गएर आर्यघाटतिर जाने बेला त्यहाँ पञ्चदेवल वृद्धाश्रम भन्ने छ। त्यहाँ धेरै बुढाबुढीहरू धेरै वर्षदेखि बस्दै आउनु भएको छ। सायद त्यो आश्रम अहिले पनि छ होला। म मेरो बाबुआमा हुँदाहुँदै एक हप्ता खानालाई थालमा पाउँथेँ लाइन बसेपछि, अनि पछि म त्यो वृद्धाश्रममा सुत्ने ठाउँ थिएन, बाहिर लामो काठमा म फलैतामा सुत्थेँ। आजभन्दा त्यो घटना हो 32 सालको, 2032 सालमा म पनि अनाथालयमा बसेको हो, जतिखेर मेरो बुवा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो। त्यसपछि म यहाँ बस्न नसकेर पाँचखालमा समाज कल्याण केन्द्र अर्थात् सोसल वेलफेयर सेन्टर भन्ने एउटा बाल आश्रम थियो। त्यो आश्रममा बसेर 1 कक्षादेखि 10 कक्षासम्म पढेर 42 सालमा एसएलसी दिएर त्यसपछि म चाहिँ काठमाडौँ आएको हो र मेरो कलाकारिता पनि त्यही अनाथालयमा 2034 सालमा सुरु भएको हो। हिजो म बाबुमा हुँदाहुँदै अनाथ थिएँ। तपाईँहरू कसैको कारणले गर्दाखेरि तपाईँहरूका बालबच्चा अनाथ हुन नपरोस् र तपाईँहरूबाट पनि केही गल्ती नहोस्, बालबच्चाबाट पनि केही गल्ती नहोस्। हामीले यो एउटा राम्रो कार्यको लागि सकेको सहयोग गरौँ, गर्नुपर्छ। 2 दिन बियर र मासु नखाँदा के हुन्छ? 2 दिन भोड्का र सड्का के के नखाँदा के हुन्छ? तास नखेल्दा के हुन्छ? जुवा नखेल्दा के हुन्छ? एउटा पुरानो सुट छ भने त्यो सुटै लगाएर पनि 2 वर्ष बिताउँदा के हुन्छ? केही हुँदैन। तर दान गर्ने हो भने पछि मरिसकेपछि पाउँछौँ पाउँदैनौँ त्यो कुरो मलाई थाहा छैन, मरिसकेपछि के हो थाहा छैन। तर हामीले हाम्रो सानो सहयोगले एउटा चाहिँ ज्येष्ठ नागरिकहरूले उहाँले चाहिँ राम्रो लाउन पाउनुहुन्छ, मिठो खान पाउनुहुन्छ। भर्खर नृत्य गर्ने भाइ बहिनीहरूले चाहिँ जो अनाथ जुन मामा घरको जो आश्रम छ उहाँहरूलाई चाहिँ केही सहयोग हुन्छ भने हजुरहरूले पनि सहयोग गर्नुहोस् र हजुरहरूले जाने बुझेको र भन्न मिल्ने सम्बन्धमा सहयोग गर्नलाई भन्नुहोला। आजै र राति के देखे सपनी मै केटी भएको, मै केटी भएको, महिला बनी मैले पनि व्रत पो बसेको, तिजको व्रत पो बसेको। राति थाकेर भुगुक्क सुतेको बिउजी, अनि राति सपनामा त म त महिला भएछु। अनि बिहान उठेर सोह्र श्रृङ्गार गरेर अरूभन्दा नराम्री देखियोला भनेर मजाले नुहाइ धुवाइ गरेर मेकअप गरेर 1 घन्टा लगाएर झापझुप्प गहना लगाएर अनि पशुपति दर्शन गर्न जानु पर्यो भनेर आएको त झल्याक्स बिउजिँदाखेरि त म त पुरुषको पुरुषै रहेछु कि। ताली बजाउँदाखेरि त के फरक पर्छ र? आज महिलाहरूको महान चाड तीज। धेरै नारीहरूले, प्राय सबै नारीहरूले पुरुषको दीर्घ जीवनको लागि, पुरुषको सुस्वास्थ्यको लागि मेरो लोग्नीको लामो आयु होस्, मेरो सोह्र श्रृङ्गार गर्ने अधिकार कहिले पनि वञ्चित नहोस् भनेर एक किसिमको कता कता स्वार्थ पनि मनमा राखेर व्रत बस्नुहुन्छ।
तर के जो महिलाले आफ्नो श्रीमानको दीर्घायुको लागि कामना गर्दै बस्नु भएको छ, व्रत बस्नुहुन्छ, वर्षौंदेखि बस्दै आउनु भएको छ, उहाँको श्रीमानको लामो आयु भएको छ त? कोही बिचमा मर्नु भएको छैन त? त्यो व्रत बस्नेहरूको कोही अल्पायुमै मर्नु भएको छैन होला त? त्यो तपाईँहरूलाई नै थाहा होला, मलाई के पनि थाहा छैन। अब जसले हे यस्तो पनि मान्छ कसैले, यो तिज व्रत यो हामी चाहिँ नखाइ नखाइ भोग भोगे बसेर श्रीमानको आयु लामो हुन्छ भन्ने कुरा कहीँ हुन्छ? म त बस्दिनँ भनेर नबस्नु भएको श्रीमानहरू चाहिँ, त्यो महिलाको श्रीमान चाहिँ बिहे गरेकै 2-4 दिनमा मरेर अर्को बिहे गर्नु परेको छ त? 10-20 वर्षमै मर्नु भएको छ त? के उहाँहरू पनि लामो समयसम्म बाँच्नु भएको छैन होला त? यो पनि मलाई थाहा छैन, त्यो पनि तपाईँहरूलाई थाहा होला। मेन कुरो के हो भने हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परालाई हामीले मान्नुपर्छ। मेरो यहाँनिर आपत्ति के हो भने महिला र पुरुष बराबर हो कि होइन? हो, अलि ठुलो स्वरले बोल्नु। जब हो भने लोग्नीको खुट्टाको पानी चाहिँ श्रीमतीले किन खाने? श्रीमतीको व्रत बसेर श्रीमतीले वर्ष बसेर श्रीमानको खुट्टाको पानी किन खाने? श्रीमानको गोडा किन ढोग्ने? जब महिला पुरुष बराबर हो भने के पुरुषले पनि त महिलाको लामो जीवनको लागि चाहिँ व्रत बस्नु पर्दैन? अनि के लोग्ने मान्छेले चाहिँ किन व्रत बस्ने, यो चाँडै मर अर्को बिहा गर्नु पाउँछु भनेर भन्ने होइन। जति माया, सम्मान र इज्जत श्रीमतीले श्रीमानलाई गर्नुहुन्छ, त्यति नै माया र सम्मान अर्थात् त्योभन्दा पनि बढी इज्जत र सम्मान चाहिँ श्रीमानले पनि श्रीमतीलाई गर्नुपर्छ। अब यहाँ एउटा प्रसङ्ग उठाउन चाहेँ मैले। अस्ति कता कता के के एउटा विधान बन्दी भन्ने कुरा आएको थियो, श्रीमानले चाहेमा दोस्रो बिहे गर्न पाउने। एकचोटि यहाँ आउनुहोस् त, मेरो श्रीमतीजी यहाँ आउनुहोस् त, यहाँ आउनु त एकचोटि, एकैछिन आउनु न। उहाँ चाहिँ मेरो श्रीमती, मानौ कि मैले भने कि म त अर्को बिहे गर्न पाउने हो, कानुनले मलाई दिने भयो भनेपछि यदि मेरो श्रीमतीले चाहिँ हजुरले अर्को बिहे गर्ने भयो भने म पनि अर्को बिहे गर्छु भन्यो भने मैले के गर्ने? मान्ने? यो कुरा हुँदैन, यो गलत कुरा हो। अब अर्को प्रसङ्गको कुरा गरौँ। हामीले बालबच्चालाई हुर्काउँछौँ, बढाउँछौँ, पढाउँछौँ, सक्षम बनाउँछौँ, सम्पूर्ण जीवन बालबच्चाको लागि निछावर गर्छौँ। तर तिनै बालबच्चाहरू ठुलो भइसकेपछि तिनै बालबच्चाको कारणबाट कतिपय बाबुआमाहरू अनाथ आश्रम पुग्नु भएको हुन्छ र बाबुआमाकै गल्ती र बाबुआमाकै कारणले गर्दा कतिपय बालबच्चाहरू अनाथ बालबालिकामा परिणत हुनुहुन्छ। बाबुआमा हुँदा अनाथ हुनुहुन्छ या बाबुआमालाई त्यागेर उहाँहरू अनाथ हुनुहुन्छ। हो, यही दुईटा कुरा। एउटा त जो वृद्ध भएका बुवा आमाहरू हुनुहुन्छ उहाँहरूलाई बुढेसकालमा अकालमा मर्न नपरोस्, भोगभोगे मर्न नपरोस् भनेर एउटा ज्येष्ठ नागरिक आश्रम जुन भक्तपुरमा मानव सेवा फाउन्डेसनले खोल्दैछ रे, मैले सुनेको बुझेको। र अर्को कुरा चाहिँ जो अनाथ बालबालिकाहरू जुन हुन्छन् ती बालबालिकाहरूको पनि भविष्य अन्धकार नहोस् भन्नको लागि मानव सेवा फाउन्डेसनले तपाईँको यो गोदावरीतिर कता ललितपुरको बाँड गाउँमा एउटा आश्रम चाहिँ शिलान्यास गरिसक्नु भएको छ अरे। त्यसैको लागि यो महायज्ञ भएको रे भन्ने कुरो मैले सुनेको छु, विशेष कुरा मलाई थाहा छैन। हुन त आजकल चाहिँ यो यज्ञ महायज्ञ कोटी होम गर्ने कुरामा चाहिँ धेरै किसिमका गलत क्रियाकलापहरू पनि भएका छन्। अब यो सही नहोस्, राम्रै होस् भन्ने म चाहिँ कामना गर्न चाहन्छु। अब कुरो चाहिँ के हो भने हामीले पनि सकेसम्म दान त गर्नुपर्छ। प्लिज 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 मेरी श्रीमती तिमी मलाई नकुट, यो समाउनु त प्लिज, कसैले समाइदिनु त, यो समाइदिनु त। 1 2 3 4 5 6 7 8 9 10, यसलाई 10 चोटि गर्न पाए 1 लाख हुन्थ्यो, त्यो 1 लाखलाई 10 चोटि गर्न पाएदेखि 1 करोड हुन्थ्यो। मलाई पनि 1 करोड दान गर्न मन थियो, तर के गर्नु, घाँटी हेरेर हाड निल्नुपर्छ भनेर भन्दा रहेछन्। अब त्यो ठुलो चाहिँ हड्डी निक्लिँदाखेरि आफै नै घाँटी अड् गरेर मर्नुभन्दा मैले चाहिँ श्रीमतीको अनुमति बिना, यता बुहारी र सम्धिनीजीको अनुमति बिना मैले सकेको यति यो 10,000 रुपियाँ दान गर्ने निर्णय गरेँ। यो हजुरहरूले पनि सकेसम्म यो शुभ कार्यको लागि एउटा अनाथ बालबालिकाको आश्रम बनाउनुको लागि र वृद्ध ज्येष्ठ नागरिकहरूको लागि आश्रम बनाउनुको लागि जुन उद्देश्यले मानव सेवा फाउन्डेसनले जुन चाहिँ आयोजना गरेको यो महायज्ञ छ, यो 51 दिनको लागि यो साउनदेखि सुरु भएको 51 दिनसम्म यो चल्ने रहेछ। त्यसमा हजुरको स्वेच्छाले दान गर्नुहोला भनेर भनिदिनु है भनेर मलाई कसैले भन्नुभएको छैन। अघि यहाँ गुरुजीले आएर छोटो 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 भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ अब योभन्दा बढी मैले बोल्न चाहेको पनि थिइनँ, बोल्दा पनि बोल्दिनँ। सकेसम्म सेवा नै धर्म हो, सबैले धर्म गर्नुहोला। मलाई यो कुरा भन भनेर मलाई यहाँ बोलाइएको होइन, मेरो आत्माले जे भन्यो मैले त्यही भने। मान्छेको हिसाब र पिसाब सधैँ क्लियर हुनुपर्छ। हिसाब क्लियर भएन भने व्यवहार बिग्रिन्छ, पिसाब क्लियर भएन भने स्वास्थ्य बिग्रिन्छ, नियत क्लियर भएन भने सबै कुरा क्लियर हुन्छ। त्यसैले स्वस्थ रहौँ, व्यस्त रहौँ, नियत क्लियर राखौँ। परोपकाराय पुण्याय पापाय परपीडनम। राम्रो काम गरे धर्म हुन्छ, नराम्रो काम गरे पाप लाग्छ। हामी सबैजना सके राम्रो मान्छे बनौँ, नसके नराम्रो मान्छे नबनौँ। हजुर वरिष्ठ हस्त नमस्ते।